हाम्रो मामालाई वैवाहिक जीवनको एकदमै धेरै शुभकामना भन्न चाहन्छु। हुन्छ, मसँग चाहिँ क्याप पनि छ, भाइले इसाक भाइले नलाउने रे। क्याप ओढ्दाखेरि त कसम बब्बाल त देखिँदैन, बदाम व्यापारी जस्तो चाहिँ देखिन्छ रहेछ यार। बारीमा छ कोपी, मेरो हातमा छ टोपी, हिँड्दैछु म बोकी। अब के गर्नु, उकालोमा हिँड्दा चल्छ नि फेरि स्यासा भएर खोकी। Hello guys, welcome back to my new day new another भ्लगमा स्वागत छ। र आज पनि तपाईँहरूको साथमा केही नयाँ भिडियोहरू लिएर आइसकेको छु र अगाडिको थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो एकदमै खुसी खुसी खुसीको खबर छ। अनि यहाँ छ मेरो समीर भाइ, हेलो भन्दै। र अरू अरू चिज चाहिँ देखाउनु बाँकी नै छ र केही छिन वेट गर्नु होला, म देखाउनेवाला छु। भाइको च्यानल चाहिँ इसाक लिम्बू भ्लग छ र भाइको सब्सक्राइब चाहिँ 3K complete भइसकेर 4K को नजिक नजिकै छ।
भइसकेको छ है,
सबैजनाले मेरो भाइलाई पनि सपोर्ट गरिदिनु होला।
सपोर्ट गर्नु पऱ्यो।
र मेरो भाइ चाहिँ हिजो आएको, मेरो च्यानलमा केही भनिदेऊ न त भाइ।
दाइलाई पनि कङ्ग्रेचुलेसन, 1000 पनि पुगिसकेको छ, 1K पनि पुगिसकेको छ दाइको सब्सक्राइबर। अनि दाइलाई पनि धेरै धेरै सपोर्ट गर्नु होला। दाइले पनि नयाँ नयाँ कन्टेन्टहरू तपाईँहरूले दिइराख्नुहुन्छ होइन, यसरी नै यसरी सपोर्ट गर्दै गर्नु होला भन्न चाहन्छु। हस् त, मजा आउँछ अब अझै।
र आजको भिडियो फुल वाच गरेर सपोर्ट गरिदिनु होला र मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि पछाडि हुनुहुन्छ मेरो छ्यामा, कान्छी छ्यामा, यता आउनु, यता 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 आउनु। कान्छी छ्यामा हामी चाहिँ हिजो आएको। अब हामी खुसीको खबर अझै अब देखाउनेवाला छु, म अन्दर घरकै अन्दर जानेवाला छु। यता हुनुहुन्छ हाम्रो मामा, हाम्रो मामालाई वैवाहिक जीवनको एकदमै धेरै शुभकामना भन्न चाहन्छु। यता मामा माइजू हुनुहुन्छ, यता सबैजनाले हेरिदिनु होला। हाम्रो मामा माइजूको लगन हुनेवाला, ए के भन्छ, लगनको सुरुवात भइसकेको छ। अनि यता हुनुहुन्छ बोजू माइजू छ्यामाहरू।
लो
अनि अब हामी लगन सकेपछि चाहिँ हामी जान्छौँ भाइ र म। हाम्रो बेहुला मामाको सेउला भाइ, यता माइजू हुनुहुन्छ।
ल
अब
निधारमा सिन्दुर लगाइदिनु। बुढी औँलाले यसो यसो थाप्नु।
उकालो होइन हौ, यस्तो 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 गरेर चाहिँ सर्ट ऊ यस्तो।
जसरी लगाइदिँदा पनि लगाइदिनु पर्यो,
भयो भयो। अब पोते लगाइदिए। अनि अब बेहुली उठेर अब बेहुलालाई ढोग्नु पर्यो।
ढोक्नु पर्यो, ढोक्नु पर्यो।
उहिले त त्यसरी खुट्टा छुनु ढोग्नु मान्दैन थियो, त्यो लोकलले घुचुकबाट यसो थिचेर अलिकति टाउको नुयो भने भइहाल्छ।
लिम्बूहरूको कल्चर चाहिँ देख्न सक्नुहुन्छ। लगन राख्दाखेरि पनि हाम्रो यस्तो राख्छन्। र हामी चाहिँ जाँदैछौँ उकालो। अब बजार पुगेपछि टक्क भाइलाई निकालेर चाहिँ हामी जान्छौँ। र हामी चाहिँ हमर्जुङ ढुङ्गा, यो ढुङ्गालाई चाहिँ हाङमालुङ भन्छ। अनि हामी चाहिँ यहाँ टक्क डाँडामा आइरहेछौँ झन्डै लडिन। इसाक भाइले चाहिँ माथि भिडियो बनाउँदै आउँदैछ। अब यहाँदेखि हाम्रो गाउँको नजारा देखाउनेवाला छु। बब्बाल छैन। अब एक वर्ष दुई वर्षमा चाहिँ यहाँ एकदमै राम्रो हुन्छ। यहाँ चाहिँ टक्क हो भ्यू पार्क बनाएर टक्क दामी दामी ठाउँ छ। यहाँ यो डाँडाबाट चाहिँ एकदम 24 पाँचतर सबै देखिन्छ। हेर्नु होला यता चाहिँ 24।
भ्यू क्या, त्यहाँदेखि तपाईँलाई बब्बाल भ्यू पनि देखाउनेछु। टक्कसँग शीतल हावा पनि आउँछ, रमाइलो पनि हुन्छ है। अनि हामी चाहिँ यसो बिछाउँछौँ, हामी चाहिँ माथि जानुपर्ने हो। तपाईँहरूलाई मैले देखाइरहेको हुन्छ होइन। यहाँ चाहिँ
बाइकको कन्फिडेन्स। र यहाँ चाहिँ हामीले भिडियो पनि बनाइसक्यौँ। अब जान्छौँ हामी। यो अस्ति चासक तङनाममा होइन, यो चाहिँ हाम्रो चासक तङनाममा यहाँ देख्नुहुन्छ यो बाँडो। यो हाम्रो लिम्बू कल्चर क्या, लिम्बू, हामी लिम्बूहरूको कल्चरको लागि चाहिँ एकदमै यो
गेट कल्चरै भयो।
लिम्बूहरूको यो के भन्छ चाटिन।
के भन्छ कुन चाहिँ मामा, उयो ल आउनु जाउँ मामा।
ए उयो
अनि यहाँ चाहिँ हाम्रो गेटहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो हुँदैछ होइन। अब फाइन
एक एक वर्षमा चाफिन हुन्छ क्या, चाफिन हुन्छ नि, के भन्छ
छ। यहाँदेखि एकैचोटि हामी पर गएपछि भेटौँ साथीहरू।
नुवाङ्गी।
नुवाङ्गी ए अँ अँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ उयो माथि चाहिँ सिलाङ साक्माको चित्र छ टपमा। धेरै यहाँ बेला बेलामा चाहिँ एकदम यहाँ डायमन्ड छ क्या, डायमन्ड यसको टपमा। बत्ती बल्छ कि मामा? यहाँ बास पाइसक्यो नि त हाम्रो यो के भन्छ हाङमा रानी। हाङमा रानी पहिला चाहिँ अब बुढापाकाहरूले चाहिँ भन्थ्यो, अघि देखाएको ढुङ्गामा चाहिँ बस्थ्यो अरे क्या हाङमा रानी धेरै पहिला।
पहिले
देख्न सक्नुहुन्छ यो हाम्रो घङ्गारो कि खोइ के भन्छ घङ्गारो, यो चाहिँ पाकिसकेको छ। बाहिर मामा अगाडि छन्, अब म चाहिँ पछाडि। अब यस्तै छ, उकालो ओह्रालो हिँड्नु चाहिँ अलिक गाह्रै हुन्छ हुनु चाहिँ, तैपनि हामीलाई चाहिँ बानी भएर होला। हामी त बानी भएको स्कुल पढ्दाखेरि पनि हिँडेको। अनि इसाक भाइ चाहिँ काबु भइसक्यो दाइ भन्दैछ, हिजो आएको थियो नि त इसाक भाइ, झर्नुभएको बोजू आन्टी। अनि मौसम चाहिँ एकदम यहाँ माथि हामी जाने ठाउँमा चाहिँ धुम्म भइरहेछ, अनि यतातिर चाहिँ एकदम क्लिन छ क्या, दामी। र अब हेर्दै जाऊँ, भिडियो हेरेर इन्जोय लिँदै गर्नु होला। कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो के भन्छ एमआर भ्लग एकदम राम्रो, यस्तो ह्यान्डसम देखिरहेको छ नि एमआर भ्लग। र फाइनली हामी चाहिँ बजार आइसकेको छौँ। अनि ऊ मेरो पछाडि छन् भाइहरू, दुईजना मेरो भाइहरू। अनि अब हामी जानेवाला छौँ। हामी चाहिँ अब गाडी साडी यसो भन्नको लागि स्ट्यान्डतिर जाँदैछौँ। अनि हामी जानुपर्ने हुन्छ नि त माथि। यस्तो ठाउँमा जाँदैछौँ जुन पोखरी एकदमै चर्चित अनि एकदमै के भन्छ राम्रो सुन्दर। हामी जाँदैछौँ मार्गा पोखरी, हेर्दै गर्नु होला। फाइनली हामी अटोमा चढिसकेको छौँ, अब जान्छौँ हामी। हेर्नु होला गाइज, हामी चाहिँ मार्गा पोखरी घुम्न भनेर आएको होइन, तर कस्तो कुहिरो लाग्यो क्या। अनि हामी तिनजना चाहिँ बसिरहेछौँ,
उता तराईतिर अब
लाइट हुन्छ तलदेखि आउनेहरूलाई चाहिँ यहाँ एसीमा बसे जस्तै हुने।
अब जाने हो हामी। ल जाऊँ, अब हामी जाने चाहिँ यहाँ माथि हो, यहाँ माथि जान्छौँ हामी।
माथि जाने
अनि अब कुहिरो हट्यो भने चाहिँ भरे भ्यूहरू चाहिँ एकदम राम्रो देखिन्छ, अब कुहिरो हटेन भने त त्यही हो।
लङमा हान न।
ल कुहिरोले गर्दा के देखिँदैन रहेछ यार, कत्रो कुहिरो लागेको त लाग्नु पनि। कुहिरो नलागेको भए चाहिँ राम्रो देखिन्थ्यो, अनि कुहिरो लाग्यो कस्तो जाम कि नजाम जाम कि नजाम जस्तो भयो। तर पोखरी चाहिँ हल्का देखिन्छ देख्न चाहिँ। कुहिरो हेर्नु न गाइज कस्तो लागिरहेछ। अब हामी चाहिँ केही खानेकुराहरू लगेर जानुपर्ने हुन्छ नि त, खानेकुरा लगेर सट्ट घर होइन एकछिन बस्ने घुम्ने। अनि कुहिरो हट्यो भने चाहिँ दामी हुन्छ, नत्र त त्यही हो। अनि अब हेर्दै जाऊँ, हेर्दै जाऊँ मार्गा पोखरी। मार्गा पोखरी आउने प्लान चाहिँ मेरो पहिल्यैदेखिको थियो। अनि आउँछु भनेपछि चाहिँ यो पोखरीमा चाहिँ के भन्छ आउनै पर्छ अरे क्या। अनि त्यही भएर मैले अस्ति आउँछु भनेको थिएँ र आज जाने प्लान सक्सेस भयो। अनि अगाडि चाहिँ हामी पर सिद्धुवाको त्यो के भन्छ पटाक डाँडा भन्ने ठाउँमा जान खोजेको थियौँ। अनि त्यहाँ पनि कुहिरो लाग्छ। अनि अब घरबाट हिँडिसकेपछि त अब होइन एक ठाउँ त जतै भए पनि जाने भन्ने प्लान भयो भाइहरूसँग। अनि कुहिरो चाहिँ अघि चाहिँ हल्का हटिरहेको थियो। अनि त्यही हो, अब चाहिँ हामी जान्छौँ माथि उकालो, धेरै उकालो यहाँ माथि लगभग आधी घन्टा 45 मिनट जस्तो उकालो हिँड्नुपर्छ। हामीले किनिसक्यौँ तिनवटा चिज बल, चिप्स, 2 PM अनि एउटा कोक। अब हामीले लगेर खानुपर्ने हुन्छ माथि डाँडामा टक्क। भन्दा पनि मलाई इसाक भाइको कोक बोक्ने तरिका चाहिँ एकदमै मन पर्यो।
दामी पाराले।
अनि उता उज्जवल भाइले पनि पुरा बोकिरहेछ। सँग चाहिँ क्याप पनि छ भाइले, इसाक भाइले नलाउने रे। क्याप ओढ्दाखेरि त कसम बब्बाल त देखिँदैन, बदाम व्यापारी जस्तो चाहिँ देखिन्छ रहेछ यार। कस्तो कस्तो खालको। र हेर्दै गर्नु होला। अब एकछिन पछाडि चाहिँ होइन भाइ, उज्जवल भाइ, अब यो उकालोमा सिँढीमा होइन इसाक भाइको तेल निस्किन्छ हेर ल।
अहिले चाहिँ हामी
उता आफ्नै धुनमा हुँदैछ।
पानी परिहाल्यो होइन, जान पनि अलिकति गाह्रो छ।
अहिले त हिँड्दैछ, एकछिन पछाडि माथि त्यो सिँढीमा चाहिँ हिँड्नु गाह्रो हुन्छ क्या भाइलाई।
ल
त्यो चाहिँ इसाक भाइलाई थाहा छैन क्या, एकदम गाह्रो खालको सिँढी छ क्या त्यहाँ।
लाइक उसको फर्स्ट टाइम आएको नि त।
हेर्दै गर्नु होला। हाम्रो सुरुवात भइसकेको छ मार्गा पोखरी जाने। अब यहाँ चाहिँ किबी पनि फलिराखेको रहेछ है गाइज, यहाँ चाहिँ किबीहरू टन्नै फलिरहेको रहेछ, हेर्न सक्नुहुन्छ।
यसको भाले चाहिँ कहाँ गएछ?
यो के हो?
किम्बु
ए किम्बा
किबी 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 हो। हाम्रोतिर चाहिँ टक्क किबी रोप्दा पनि बबाल फल्छ। अनि यहाँ चाहिँ डङडङ्गे भन्छ क्या। कोपी बारी हेर्न सक्नुहुन्छ।
यतातिर छ कोपीहरू।
बारीमा छ कोपी, मेरो हातमा छ टोपी, हिँड्दैछु म बोकी। अब के गर्नु, उकालोमा हिँड्दा चल्छ नि फेरि स्याहाँ स्याहाँ भएर खोकी। आम्मा गाइज, यस्तो झ्यासै झ्यास भइसकेको छ यहाँ चाहिँ, तर बाटो चाहिँ छनु चाहिँ छ, तर झ्यास बढी क्या। अब चाहिँ हामीलाई मार्गा पोखरी टपमा निस्किन समथिङ 10 मिनट लाग्छ हो। खै यो बाटो त ओभर झ्यासै झ्यास भएछ नि त, सिधै सिट छ यार। अनि यहाँ तलतिर एउटा हजुरबालाई सोधिरहेको थियौँ हामीले, 10 मिनटमा निस्किन्छ होला भन्दै थियो। झन्डै चिप्लेर लडिन यार। करिब हामी टपमा आइसक्यौँ पोखरी, पसिनै पसिना भएर यार। अब इसाक भाइ गलिसक्यो अरे, गलिहालिन्छ नि।
गल्यो लास्टै
अब घुम्नु पनि पर्छ, गलेको त के गर्नु होइन, भिडियो पनि बन्छ नि त। र
हिँडाइ कस्तो थियो?
पसिना पसिना
मन्दिर आइसक्यौँ हामी। उकालोमा स्पिड आएको कस्तो गाह्रो भयो क्या।
है दाइ
अनि अब हामी एकछिन रेस्ट गर्छौँ। कस्तो दामी कुहिरो पनि ठिक्क जाँदैछ यार, कुहिरो ठिक्क जाँदैछ, म एकदम खुसी भइरहेको छु।
भिडियो सक्छौँ साथीहरू, इन्जोय गर्नु होला तपाईँ पनि, तपाईँहरू पनि इन्जोय गर्नु होला,
हामी फाइनली मार्गा पोखरी आइसक्यौँ। हामीले अघि जुन तल बोर्डमा देखाएको त्यो पोखरी हो नि, बोर्डमा हामीले देखाएको थियौँ नि, त्यो पोखरीमा आइसकेको छौँ हामी।
तपाईँहरूलाई पनि रमाइलो हुँदैछ होला भनौँ न होइन। इन्ट्रेस्ट पनि बढाउँछ तपाईँहरूलाई पनि।
कुहिरो कस्तो दामी हटिदिएको, बेबी सेबी छ त के हो पारा। यस्तो सफा छ, हेर्नु होला गाइज, यो पोखरी यस्तो सफा छ नि होइन। यहाँ पानी आउने ठाउँ पनि छैन, यहाँ चाहिँ पानी आफै पानी चाहिँ यहीँ हुन्छ पहिल्यैदेखि, पहिला पनि पानी यस्तै हुन्थ्यो। अनि हेर्नु होला यस्तो सफा पानी छ नि गाइज होइन, एउटा केही छैन क्या, पात चाहिँ बिचमा छ नै छैन क्या पात। यो उम्रेको झारहरू त भइहाल्छ होइन, तर बिचमा चाहिँ पातहरू चाहिँ एउटा छैन, यस्तो सफा पोखरी छ। हामी चाहिँ यो पोखरी वरिपरि घुम्नु पऱ्यो भनेर सोचेको होइन। यहाँ चाहिँ के भन्छ छेउछेउमा चाहिँ हिँड्ने बाटै छैन रहेछ क्या, अनि हामी चाहिँ यतैबाट देखाउँछौँ। अब हामी हेर्नु होला गाइज, अहिले चाहिँ होइन अघि आउँदा त्यस्तो धुमिरहेको थियो, अहिले चाहिँ पुरा हो घाम लागेर हो, कस्तो दामी पोखरी। यता भाइहरूले फोटोसुट हान्दैछन्, फोटोसुट हान्दैछ इसाक भाइले। यता हाम्रो फोटो खिच्नेवाला भाइ उज्जवल भाइ, इसाक भाइ।
पनि।
अनि इसाक भाइ, आजको टुर कस्तो भयो त? हामीले तिमीलाई कस्तो ठाउँमा ल्यायौँ त?
आज चाहिँ रमाइलो भएन जे होस्, दाइले चाहिँ पहिलेदेखि भन्नुहुँदै थियो मार्गा पोखरी तिमीहरूलाई घुमाउँछु भनेर। आज चाहिँ अब ट्राभल गर्दाखेरि होइन यस्तो पोखरीमा अलिकति कस्तो क्या एउटा पनि पत्ता हुँदैन क्या कहिले पनि, दाइले भनेको चाहिँ ठिकै रहेछ नि होइन। अनि यस्तो रमाइलो हुँदैछ, तपाईँहरू पनि इन्जोय गर्नु होला, दाइको च्यानलमा आएर सब्सक्राइब पनि गर्नु होला है।
भिडियो हेरेर। अनि मेरो माइला भाइलाई चाहिँ कस्तो लाग्यो?
अब लाइक अब हामी त दाइ हामी त आइरहेको हो, भाइलाई चाहिँ घुमाउनु ल्याउने भनिरहेको थियौँ हामीले।
आजसँग दुईचोटि भयो मेरो पनि,
आजसँग दुईचोटि भयो, अझै यो ठाउँ ल्याएको छु म चाहिँ, एक दुई ठाउँ पनि लानु छ, तर भाइसँग चाहिँ अलिक टाइम मिल्दैन,
मेरो चाहिँ फर्स्ट टाइम
टाइम छैन।
हो नि त, केही छैन।
त्यसैले अब केही छैन फर्किहाल्ने अरे।
भाइ भोलि पर्सितिर फर्किन्छ होला,
त्यही भएर अब यो मार्गा पोखरी चाहिँ ल्याएको। अब नआउनु हुनेहरूले चाहिँ सबैजना आएर यस्तो भ्रमण हानिदिनु होला,
भ्रमण हानिदिनु होला, एकदमै रमाइलो छ,
इन्जोय हुन्छ, इन्जोय।
आउनेहरू त त्यही नै हो।
इन्जोय हुन्छ। र अब यस्तै छ यो पोखरीमा चाहिँ होइन, एउटा पात पनि रहँदैन यहाँ। यो हावाहुरीले यो जङ्गल पनि छ होइन, यत्रो जङ्गल पनि छ वरिपरि, तर यहाँको त्यो के भन्छ रुखको पातहरू झरेको चाहिँ होइन, अब कोहीले भन्छ एउटा चरा छ अरे, त्यो चराले बटुलेर बाहिर निकाल्छ अरे भन्छन् होइन। अब हामीले त देखेको छैनौँ, तर भनेको चाहिँ हो जस्तो लाग्छ मलाई, किनकि यस्तो यो कञ्चन छ नि, यो एकदमै सफा क्या, एकदमै सफा छ, एउटा पातको छिर्का पनि छैन क्या यो पानीमा, त्यस्तो खतरा छ क्या। अनि सो अब आउनु हुनेले चाहिँ अघि मैले लोकेसन पनि देखाइसकेको छु।
यो
यो चाहिँ डङडङ्गे, यहाँदेखि मुनि चाहिँ डङडङ्गे भन्छ र यहाँ यो चाहिँ मार्गा पोखरी भन्छ।
यस्तै सेतो मनपर्छ क्या मलाई चाहिँ।
यहाँ चाहिँ म पहिला पनि एकचोटि आएको थिएँ, पहिला आउँदा पनि रमाइलो भइरहेको थियो, तर म धेरै वर्ष अगाडि आएको थिएँ र आज अस्तिदेखि मैले आउने भन्दै थिएँ र आज आएँ।
सेतो हुन्छ, सेतो पनि
एकदमै म पनि खुसी छु र मेरो आउने सपना पनि पुरा भयो अनि भिडियो पनि बनाउने चाहना पुरा भयो होइन।
खान्छ पोखरी
र यस्तै हुँदैछ। साजन ओफिसियललाई सबैजनाले सपोर्ट गरिदिनु होला र मेरो च्यानलमा सबैले माया देखाइदिनु होला अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र कमेन्टमा भन्नु होला मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर कमेन्टमा भनिदिनु होला मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई, जसरी पनि भनिदिनु होला। र हाम्रो चाहिँ अब हामीले ल्याएको ड्यू, एक ड्यू नो कोक अनि चिप्स, भाइले अघि खाइसक्यो चिज बल। अनि अब भाइले खानुहुँदैछ ग्लासमा, अनि इसाक भाइले।
टक्कसँग है।
अब हामी यो खान्छौँ अनि जान्छौँ भिडियो बनाउँदै, अनि हामी फर्किन्छौँ घर। हामीलाई घर पुग्दा अहिले कति बज्यो भाइ, हेर त टाइम,
4:30।
हेर त भाइ, 4:30 भयो, 4:10।
4:10।
4:10 साँच्ची।
ल ल ल। र गाइस आजको टुर एकदमै रमाइलो भयो अनि अब हामी यो खानेकुराहरू खान्छौँ अनि जान्छौँ।
जान्छौ है।
यो चाहिँ चिज बल अनि कस्तो दुई खालको मात्रै पाइयो क्या यो। भाइ खाउनु।
1 2 3 go।
हामीले चाहिँ खाजा पनि खाइसक्यौँ अनि अब हामी झऱ्यौँ, किनकि अब घर पुग्नु छ नि त, हामीलाई रात पर्न लागिसक्यो। भाइहरू के गर्दैछन् दुईजना। अनि अब ओह्रालो झर्दैछौँ हामी, हेर्न सक्नुहुन्छ यहाँतिर यस्तै छ आजको भिडियो, यस्तै भयो होइन। कस्तो दामी फुल यार, आम्बो। अनि अब यहाँ चाहिँ झ्यासघारी झ्यासघारी छ नि त, सिँढीबाट चाहिँ सक्यो, थोरै चाहिँ अब झ्यासघारी हिँड्नुपर्छ हामी। र फाइनली हामी चाहिँ भर्खरै यहाँ माथिबाट आइसकेको छौँ हाम्रो मेन रोड, हाम्रो शुक्रबारे जाने बाटो।
आइसकेको छ
शुक्रबार टु
अब हामी जान्छौँ यहाँदेखि, अब गाडी भेट्यो भने गाडीमा जान्छौँ, नत्र हामी हिँड्दै जान्छौँ। यहाँदेखि समथिङ हामीलाई हिँड्दाखेरि 1 घन्टामा चाहिँ हामी शुक्रबारे पुग्छौँ होला।
धेरै होइन।
अनि प्लान चाहिँ के छ भने गाडीमा नजाने, भिडियो बनाउँदै जाने भन्ने प्लान चाहिँ अघि नै बनाएर आएको। सो अब हेरौँ के हुन्छ। गफे गफ चल्दैछ त हौ अनि दुईजनाको त छैन। अहिले चाहिँ हामी धेरै हिँडेर यता आइसकेको छौँ। हामी बजार पुग्नको लागि अब समथिङ 1 किलोमिटर, लगभग 2 किलोमिटर जस्तो हिँड्दाखेरि चाहिँ हामी पुग्छौँ। अहिले चाहिँ हामी शुक्रबारे हाम्रो बजार आइसकेको छौँ, प्रवेश गरिसकेको छौँ। र अब हामी गएपछि आज चाहिँ हामी घर नझर्ने निर्णय गऱ्यौँ। अनि आज माइली छ्यामाकोमा बस्ने र हामी तिन भाइ चाहिँ के हो भनेर तपाईँहरूलाई थाहै छैन होला अझैसम्म।
शुक्रबारे छतर बजारै हो।
म चाहिँ जेठी छोरीको छोरा परेँ, अनि यता माइली छोरीको छोरा पर्यो
म
यस
र यता साइली छोरीको छोरा पर्यो। र हामी तिनजना चाहिँ एउटै हाइट, एउटै ज्यान, एउटै खालको, हामी तिनजना
साडी छोरीको
एउटै मन।
चाहिँ एउटै मन। र फाइनली हामी चाहिँ यहाँ माइली छ्यामाकोमा आइसकेको छौँ। हिँड्दा हिँड्दा थक्कै लागेर हो।
टके
र यता हुनुहुन्छ माइली छ्यामा, फोन हेर्दै हुनुहुन्छ, उज्जवल भाइ माथि फोन चार्ज गर्दैछ। र यति भन्दै आजको भिडियो म यहाँ इन्ड गर्न चाहन्छु। जतिजनाले पनि अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै माया साथ सपोर्ट गर्दै जानुहोला र आगामी दिनमा पनि फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। र मेरो अर्को नेक्स्ट भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिसक्नुभएको छ भने एउटा मिठो कमेन्ट छोडेर मेरो भिडियोमा लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला।
कृपया।
र यता इसाक भाइ र
हजुर रमाइलो भयो नि।
र मेरो लेफ्ट साइडमा छ इसाक भाइ। इसाक भाइको सब्सक्राइब चाहिँ 3.3K पुगी 3K complete भइसकेको छ र दुईजनाकै भिडियो चेकआउट गरिदिनु होला।
लिङ्कमा हुन्छ।
र मैले कमेन्टमा लिङ्कमा पिन गरेर राखेको हुन्छु इसाक भाइको।
कस्तो हुन्छ भने होइन, डिफरेन्स डिफरेन्स, अब डिफरेन्स डिफरेन्सबाट भिडियोहरू हुन्छ। दुइटाबाट कस्तो कस्तो आयो भनेर तपाईँहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्क मेरो पनि छ उता दाइकोमा, अनि मेरो भ्लग हेर्नु हुने दाइकोमा पनि हेर्नु होला। म लिङ्क हालिदिइरहेको हुन्छु। रमाइलो भयो जे होस्।
ल बाई।
बाई।